यहाँ एउटा पार्टी प्यालेस र तिनवटा बिहे रहेछ कि यहाँ।
सिन्धुली बहुत राम्रो ठाउँ हो, मेरो ठाउँबाट त नजिकै।
हजुर, फाइनली अब हामी चाहिँ सिन्धुलीको लागि। Hello everyone, welcome back to my channel. I hope तपाईँ सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आज पनि म तपाईँहरू समक्ष नयाँ दिनचर्याका साथ नयाँ भिडियो लिएर आइसकेको छु। होप तपाईँहरूलाई आज पनि मस्त रमाइलो र इन्टरटेनमेन्ट हुनेवाला छ, भिडियो बब्बाल हुनेवाला छ। माथिको थम्बनेल, हाइलाइट्स र टाइटलबाट पनि तपाईँहरूले थाहा पाइसक्नुभयो आजको भिडियो के कस्तो छ र केसँग सम्बन्धित रहेको छ भन्ने कुरा। सो हेर्दै गर्नुहोला साथीहरू। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। यस्तै आउँदो दिनहरूमा यस्तै खालको नयाँ नयाँ रमाइलो रमाइलो इन्टरटेनमेन्ट खालको भिडियोहरू, न्यू प्लेसको भिडियोहरू तपाईँहरू समक्ष म ल्याइ नै रहनेछु। सो हेर्दै गर्नुहोला। फाइनली अब हामी चाहिँ सिन्धुलीको लागि हिँडिसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यता पुरा वर चाहिँ वरको गाडी पनि भइरहेको छ भने अब पुरा पानी पनि सिमसिम परिरहेको छ कि पुरा आकाशबाट स्वागत गरे पनि हुनसक्छ। सो जस रमाइलो लागिरहेको छ। हामी चाहिँ अब बसमा जानेवाला छौँ। सो हेर्दै गर्नुहोला साथीहरू के कस्तो हुन्छ भिडियो। फाइनल्ली साथीहरू म चाहिँ यो सिन्धुलीमा नै आइसकेँ। तपाईँहरूले देखिसक्नु यहाँको के अरे आवरणहरू, यहाँको दृश्यहरू पनि तपाईँहरूले देखिसक्नु भएको छ। यहाँ चाहिँ हामी बिहान 5:30 बजी निस्केको कोखाबाट हामीलाई त ठ्याक्कै 5-7 घन्टा लाग्यो नि त, 7 घन्टा लाग्यो कि 12:30 बजी छ। सो 7 घन्टाको यात्रापछि हामी यहाँ आउन सफल भइसकेका छौँ। सो अघि चाहिँ मैले आउने बित्तिकै चाहिँ भिडियो बनाउन मैले असमर्थ भएँ, किनभने एकदम पानी परिरहेको थियो। अब यसरी बाहिर बसेर मस्त तपाईँहरूसित यसरी मजाले बोल्न त सकिँदैन नि त। सो अहिले चाहिँ यहाँ पानी पनि रहिसकेको छ। अनि त्यही भएको हुनाले मैले तपाईँहरूलाई यहाँको भ्यूहरू देखाइरहेको छु भने यहाँ एउटा पार्टी प्यालेस र तिनवटा बिहे रहेछ कि यहाँ। यतापट्टि नि एउटा रहेको छ भने अब यता हाम्रो भइहाल्यो, मेरो यतापट्टि भयो भने अब उता चाहिँ त्यो कसको हो त्यो मलाई थाहा भएन। सो यहाँ चाहिँ मस्त कस्तो आनन्दको हात्तीको नि पुरा मूर्ति बनाउनु भएको रहेछ। पुरा हेर्दाखेरि बफा लाग्यो कि गजबै लाग्यो मलाई त। जस सिन्धुली आउँदै गर्दाखेरि मलाई के अनुभूति भयो भने बाटोहरू त्यत्तिकै गजब लाग्यो कि म त त्यो खुरकोट परेर त अहिलेसम्म यतापट्टि आएकै थिइनँ। सो म फर्स्ट टाइम आएको। अनि मलाई एउटा के पनि के अरे अवगत भयो भने मान्छेहरूले नेपालीहरूले नै नचाहेर रहेछ क्या। जापान सरकारको सहयोगबाट बनेको कति राम्रो के, तलदेखि माथिसम्म जग बेसदेखि अप लेभलसम्म कति मजाले बनाएको बाटो काहीँ बिग्रिएकै थिएन क्या। सो नेपालीहरू त पुरै अल्छी कि अल्छी भने पुरै खाने मात्रै खोज्ने, अनि त्यही भएको हुनाले नि त्यो बाटोघाटो विकासका पूर्वाधारहरू नबनेको मलाई लाग्यो। सो जे भए पनि एकदम राम्रो बाटो आइयो, कस्तो आनन्द बाटो। बाटो त अलिक घुमाउरै थियो, अब अहिले अब बर्खा लाएर नि हो नि त, पुरा ग्रिनरीहरू त्यत्तिकै बवाल थियो, हरियाली भ्यूहरू त्यत्तिकै मजा थियो। अनि खोला नालाहरू जापान सरकारको सहयोगबाट बनेको बिपी राजमार्ग पनि बब्बालै लाग्यो साथीहरू। र हरियाली भ्यूहरू त्यत्तिकै गजब। अनि ठुला ठुला हाम्रो सुनकोशी नदी, अनि त्यहाँबाट के अरे तामाकोशी नदी मिसिएको सङ्गमहरू पनि त्यत्तिकै बवाल रमाइलो लागेको। सो जति तल आयो त्यति नै ठुलो हो क्या पुरा त्यो। अब काठमाडौँतिर त पुरा बालुवा चाल्न पर्ने हुन्छ नि, जुन सानो सानो खोला भन्दा त बालुवा छान्न पर्ने, त्यसलाई वास गरिरहनु पर्ने हुन्थ्यो भने यहाँ त बालुवै बालुवा देखेँ साथीहरू। त्यो बालुवा देख्दा नि कस्तो आनन्द, मनै आनन्द भएर आयो। जस मलाई गजबै लाग्यो। सो भने अब यहाँ बुवासित नै हाम्रो फर्स्ट भेट भइरहेको छ। सो उहाँ बुवा पनि पहिल्यैदेखि मेरो बुवासित नजिकता भएर खैँचडी भजनमा एकदम बवाल प्रखर व्यक्तित्व उहाँ पनि हुनुहुँदो रहेछ। सो मैले चाहिँ फर्स्ट टाइमै भेटेँ, फर्स्ट टाइमै चिन्जान गर्दैछु। सो अहिले फर्स्ट टाइमै भेटेर फर्स्ट भिडियो नै बनाउँदैछु साथीहरू। सो तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ हेर्दै गर्नुहोला। र उहाँको जुन भनाइअनुसार खैँचडी भजनमा बवाल के, अब अहिले त नेपालमा भनौँ न संस्कृतिहरू लोप हुँदै गइसक्यो, सबै देखावटीमा मात्रै गइसके, देखावटीमा मात्रै चल्ने के, जुन आफ्नो कला संस्कृतिहरू देखाउनै नचाहने, लजाउने, आफ्नो जुन कुराहरू छ भित्री कुराहरू आत्मादेखि नै आफ्नो सिपहरू छ नि त्यो कुराहरू देखाउनै नचाहने, सबै आधुनिकमा गइसक्यो क्या। पूर्वीय संस्कृतिहरू सबै बिर्सिसके, सबै पश्चिमी संस्कृतिहरूमा सब लागिसके। त्यही भएको हुनाले अब त्यस्तो कुराहरू त अब आइँदैन अहिले। अब हामीले युट्युबतिर कता कता खोजेर, त्यही पनि खोजेर नि अलिक पाउनै गाह्रो छ। जस अलिअलि ट्याक्क टुक्क चाहिँ भेटिन्छ त्यस्ता भजनहरू। सो उहाँले त्यस्तो अचम्म त मान्नु परेन जुन आफ्नो संस्कृति जोगाइराख्नु भएको थियो। सो अहिले त अब सबै टिम चाहियो, त्यसको लागि 8-10 जना चाहियो नि त हजुर। अब त्यसको लागि त अब एकजना मात्रै हुँदैन। सो उहाँले चाहिँ त्यो गर्नुभएको छ। अनि मेरो बुवाले पनि त्यही गर्नुभएको। यस्तै भजन चाहिँ मेरो बुवा उहाँ मिलेर चाहिँ बब्बाल गाउनुहुन्थ्यो अरे। सो अहिले त त्यस्तो खैँचडी भजन छैन। जे जस्तो भयो नि जस हाम्रो अब सहगोत्री, जस हाम्रो दाजुभाइ एउटै नाता सम्बन्ध जस आजबाट झन् प्रगाढ भएको छ भने हाम्रो उहाँ चाहिँ हाम्रो चाहिँ वंशको सबभन्दा जेठो बुवा हुनुहुन्छ। सो उहाँलाई पनि मैले नमन गर्न चाहेँ। मान्छे हजुरलाई यो सिन्धुली चाहिँ कस्तो लाग्यो त हजुर?
यो सिन्धुली बहुत राम्रो ठाउँ हो। मेरो ठाउँबाट त नजिकै 2 घन्टाकै मात्रै बाटो हो।
हजुर,
यो पहिलोचोटि होइन, यसो बेला बेलामा आइरहेकै ठाउँ हो। त्यसैले अब खुसी राम्रो।
खुसी लाग्यो हजुर। अनि हजुरलाई के लाग्यो हजुर?
अत्यन्त रमणीय ठाउँ। संयोगले चाहिँ बन्धु बान्धव टाढाका इष्टमित्रहरूसँग भेट्ने अवसर मिल्यो। त्यो साथसाथै अब यो बिपी राजमार्गको बाटो अत्यन्त रमणीय बाटो। अझै हिउँको समयको यो विवाह कार्यक्रम थियो भने सङ्घ खोलाहरू, अब यो सुनकोशी, तामाकोशी यो सङ्गम हुँदै यो बाटो यात्राको चाहिँ अत्यन्त रमाइलो क्षण। त्यो पनि फेरि समय सापेक्ष रह्यो भने हामी फेरि भेटौँला, जोड्ला।
अब त हाम्रो भेट भइ नै सक्यो। सो जस यो बन्धुहरू एक आपसमा भेट्नको लागि के कुल पूजा हुनुपर्छ भन्थे। सो अब भेट हुनलाई चाहिँ बेब व्रतबन्धै हुनुपर्ने रहेछ भन्ने मलाई नै लागिरहेछ। सो रमाइलो लाग्यो। अनि हाम्रो विजय सरलाई के लागिरहेछ त?
एकदम रमाइलो लागिरहेको छ।
सिन्धुली कस्तो लाग्यो? भनौँ ल, कस्तो लाग्यो? बबाल लाग्यो है।